ImageKhabar.com.
काठमाडौँमा सम्पन्न बिमस्टेकको चौथो शिखर सम्मेलनले सन् 2030 सम्म गरिबी निवारण, कनेक्टिभिटी, आतंकवाद नियन्त्रणदेखि व्यापार सहकार्यको लागि संयन्त्र गठन गर्ने बुँदामा सहमति गरेको छ। सम्मेलन सम्पन्न भएसँगै सम्मेलनले नेपाललाई भएको फाइदा र सम्झौता कार्यान्वयनको विषयमा विभिन्न चर्चा परिचर्चा सुरु भएको छ। पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले ग्रिड सम्झौता र कनेक्टिभिटी सम्झौता नेपालको हितमा रहेको बताउनुभयो।
अब नेपाललाई एउटा क्षेत्रीय सहयोग सङ्गठनमा त्यसको सदस्य, सक्रिय सदस्य भएर अरू राष्ट्रहरूसित अन्तर्क्रिया गरेर अरू राष्ट्रहरूसित मिलेर यो क्षेत्रको विकास गर्ने र नेपालको त्यसमा नेपालको विकास गर्ने जुन सम्भावना, त्यो सम्भावनाको दृष्टिकोणले यो बिमस्टेक राम्रो भएको छ।
हुन त विगतका शिखर सम्मेलनमा पनि यस्तै सम्झौता भए पनि कार्यान्वयनको पक्ष शून्य प्राय छ। भएका सम्झौता कार्यान्वयन गर्न नसक्दा बिमस्टेकको प्रभावकारितामाथि प्रश्न उठ्दै आएको छ। काठमाडौँमा सम्पन्न चौथो सम्मेलनमा भएका सम्झौताको कार्यान्वयन पक्षमाथि पनि प्रशस्त आशंका रहेका छन्। पूर्व परराष्ट्र मन्त्री लोहनीले विगत हेर्दा चौथो सम्मेलनबाट भएका सम्झौता पनि कार्यान्वयन हुनेमा शंका गर्ने ठाउँ प्रशस्त रहेको बताउनुभयो।
विगतका कुराहरू हेर्दाखेरि भर पर्ने त्यति आधार पनि छैन, तर विगतमा भएन भनेर फेरि भविष्यमा हुँदैन भन्ने कुरा पनि छैन। भविष्यलाई हामीले त्यो विगतकै निरन्तरता दिएर पनि सम्झनु पनि हुँदैन। त्यसकारण आश गर्नुहोस्, भर नपर्नुहोस्। यसलाई बिमस्टेकको जुन स्पिरिट अनुसार लैजानको लागि सबभन्दा ठुलो राष्ट्र भारत भएको हुनाले भारतको धेरै ठुलो भूमिका रहन्छ।
चौथो सम्मेलनको क्रममा केही विवादित प्रस्ताव पनि आएका छन्। बिमस्टेकको सबैभन्दा शक्तिशाली राष्ट्र भारतले आतंकवाद नियन्त्रणको लागि भन्दै संयुक्त सैन्य अभ्यासको प्रस्ताव ल्याएको छ। तर कुनै देशलाई लक्षित गरी गरिने सैन्य अभ्यासले बिमस्टेकको अस्तित्व नै समाप्त हुने जिकिर गर्नुहुन्छ डाक्टर लोहनी।
आतंकवाद विरुद्ध एउटा चाहिँ सामूहिक ज्ञानको आदान प्रदान र प्रविधिको आदान प्रदान गर्ने भन्ने जुन कुरा छ त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। तर त्यति भनिसकेपछि तर यो अभ्यासलाई कुनै एक अरू राष्ट्रको विरुद्धमा अथवा कुनै एक अरू राष्ट्रको विरुद्ध मोर्चाबन्दी गर्ने खालले यदि हामीले लैजान खोजेको हो भने त्यो गर्ने हो भने बिमस्टेक पनि फेरि धेरै अट्दैन र नेपालले त्यसमा त्यस्तो मोर्चाबन्दीमा नेपालले भाग लिनु पनि हुँदैन। फेरि
बिमस्टेकको चौथो शिखर सम्मेलनले पनि आफ्नो बडापत्र र प्रभावकारी सचिवालय गठनबारे ठोस निर्णय गर्न सकेन। सम्झौता कार्यान्वयनको विगतको अवस्था र स्थापना भएको 2 दशकमा पनि आफ्नो बडापत्र निर्माण गर्न नसक्नुले चौथो सम्मेलनमा भएका सम्झौता कार्यान्वयन हुनेमा शंका गर्ने प्रशस्त ठाउँ राखेको छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी राजेन्द्र नापितका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow